गाइस हामी चाहिँ अब ल केटा हो, हामी सबलाई मिस गरिरहेछौँ होइन।
रोशन दाईको भ्लगमा आउँदा खुसी लागिरहेछ।
अब यस्तो है हिँड्दै हो। कस्तो हो भाइ? खतरा म्याच हान्छ के हो मलाई। चट्ट पारमा चटरा खाँदै हो, जामुन मिठाई खाँदै। साधन सर के छ अनि तँलाई चाहिँ हामीले एकदम मिस गरिरहेछौँ होइन। खाजा खानुभयो?
हो
हो र, के गर्न लागिरहेको छस् यार?
आफैमा लभली नाम रोशन दाईको हो।
खतरा दामी घाँस भर्खरैको हरियो हरियो है, दामी छ पुरा।
फोन गरिराख न यसो।
ल ल okay okay. Hello everyone, welcome back my YouTube channel. सबैजना सन्चरमै हुनुहुन्छ होला, म पनि यता सन्चरमै छु। आज चाहिँ हामी टक्क घुम्न जाने प्लान गरेका छौँ। अनि प्रवीण भाइ आज आउँछु भन्दैछ। अनि टक्क अब मेसलाङतिर हुन्छ कि अब लभली डाँडातिर हुन्छ, हामी जानेवाला छौँ। अनि चाहिँ अब लभली डाँडातिर जाऊँ भन्ने कुराले हिँड्यो। अब के कस्तो छ, पहिलाभन्दा के कस्तो चेन्ज भएर रहेछ, अब त्यो पनि हेर्नु पऱ्यो, अवलोकन नि गर्छौँ। अब हावा नि खाएर आउनु पऱ्यो। अब बस्दा बस्दै गर्मी नि भइरहेछ होइन। भिडियो मार्फत नै देखाउने छु। ल है त गाइस, अब हामी हिँड्न लाग्यो। ल finally guys go. Finally guys हामी चाहिँ अब टक्क लाएर हिँड्यो है। गाइस दामी दामी खतरा भ्यू, ल कडा कडा।
रमाइलो भएछ रोशन दाई।
हो एकदम दामी भाइ दामी।
कडा भाइ माथि हेर्नु
कडा नि। ल केटा हो, हामी सबलाई मिस गरिरहेछौँ होइन।
एकदम एकदम यार रोशन दाई पुरा हरियो भएको
ल है त लाग्यो हामी चाहिँ होइन।
तिनजना ल्याएर हिँड्दैन रोशन दाई यार। बम भयो नि यार, बम हाल म बम हरियाली रहेछ है रोशन दाई यार।
यस्तै
रोशन दाईको भ्लगमा आउँदा खुसी लागिरहेछ। लभली डाँडामा आइयो हामी। के छ रोशन दाई?
हो एकदम ठिक छ भाइ।
माइला आइयो भनेको आउँदै आएन। एकदम शीतलो भइरहेछ आज। रोशन दाईसित धेरै लामो समयपछि भेटघाट हुँदा अरू ठिकै छ।
गाइस हामी चाहिँ टक्क हिँड्दै हो है। ल गाइस हामी चाहिँ टक्क अब यस्तो है हिँड्दै हो।
भिडियो बनाउनु
दामी दामी कडा कडा। हेलो गाइस हामी चाहिँ अब टक्क यहाँ माथितिर उक्लिँदै हो है।
माथि पोहोर त हामी मासु खान गएको थियो है, सब थियो बाहिर यति बेला।
त्यही त नि अहिले त माथि दुईजना मात्रै छौँ आज चाहिँ। केटाहरू अलिक बिजी बिजी नै भए कोही गाउँतिर
कस्तो यहाँ त रापा त यार रोशन दाई।
हो र। अँ के त्यो मेसलाङ हो कि?
त्यो सरङको डोकी कुन हो? हामी यो अफ्रिकाको घना जङ्गलमा यहाँ पानी मिलिरहेको छ। यहाँ केही मिलिरहेको छैन। हामी यत्रो डाँडा पार गर्नु छ। यो त के देखियो पानी
ओ Parveen, finally guys you can see खतरा खतरा कहाँ पुग्यो केटो यार। अघि धेरै समय बसी हिँडेर अलि हिँड्नै गाह्रो। हँ हो र। ल ल हामीले तलै किनेर आइयो, हामी माथि पाउँदो रहेछ। हजुर
मिठो रहेछ।
कस्तो केटा
ठिकै छ, एउटा खानु त यहाँ पानी अनि हामीलाई थाहै भएन त्यति।
हो? ल
अनि तल एउटा बोर्ड राख्नु पऱ्यो, चट्ट माथि पनि पाइन्छ। अनि रोशन दाइले खाने हो। कस्तो टेस्ट छ त।
ल ल कस्तो हो भाइ?
पहिला स्यालमा खान्थ्यो रामु दाइका।
राम दाईलाई एकदम मिस गरेँ होइन।
ल ठिक छ,
तर मिठो त मिठो भयो। ल धन्यवाद है दिदी।
ल है त। फाइनली गाइस हामी यहाँ माथि आइपुग्यो। परवीनले चाहिँ यता फोटो खिच्दैछ है। यो नि त गाइस हरियाली भनेको
कहाँ लिएको हुन्छु देखेको मान्छे म के थाहा हुने।
हो र।
यहाँ के रहेछ? पिकनिक खाने पनि आफ्नै
पिकनिक खाने खाना नि मिल्छ होला नि। हामीले स्कुटर यहाँ ल्याएको भए नि हुँदो रहेछ है,
खै त मैले त्यही भने
यहाँसम्म त आउँदो रहेछ नि। You can C दामी भ्यू देख्न सकिन्छ यहाँबाट चाहिँ पोखराको कडा।
भान खतरा गाउँमा बलपखरिया कुद्रेटी गाडी बनाएर कुदाउँथ्यो यहाँ, त्यस्तै रहेछ है।
अघि यो होइन यो हामी त सानोको त डेन्जर धनी होइन। गाडी साडी काठको गाडी बनाउने कुदाउने पुरा चप्पलको गाडी नि चलाइयो है।
रन्जाको गाडी छिटो हुन्थ्यो चप्पलको
अघि रन्जाबाट अझ खपैचा हो।
फुर्र जाने है। अहिले केटाहरूलाई त कसैले थाहा छैन होला।
अलिअलि त चलाउन होला त्यस्तो। यहाँ बस्ने ल, यहाँ बस्थ्यौँ न त। हामी चाहिँ यहाँ बसिरहेछौँ होइन। यहाँ प्रवीण भाइ छ, दाम्रो मिठाई खाँदै। अब हामी एकछिनमा चटपट खानेवाला छौँ। लास्ट गऱ्यौँ भयो यार।
चटपट चट्टै रहेछ।
ल ल हुन्छ ल,
यस्तो गर्मीमा चटपट खाने
के गर्ने अब यस्तै छ।
बदन त पाँचवटा
ओ दामी दामी ल है त। बारमा चटपट खाँदै हो। पुरै धुलो धुलो यार।
चटपट चाउचाउ गिरेको अमिलाले यस्तो देखाएर लाँदैछ, हेर्न सक्नुहुन्छ।
मलाई त खतरा म्याच हान्छ के हो मलाई। हेलो साधन सर, के छ अनि? तँलाई चाहिँ हामीले एकदम मिस गरिरहेछौँ होइन। आज तँ बिना चाहिँ एकदम अधुरो अधुरो भइरहेछ।
मैले अहिले आएर हामीको साधन यहीँ छ जस्तो लाग्यो नि।
अब सँगै हिँडिन्थ्यो, सँगै बसिन्थ्यो, जस रमाइलो हुन्थ्यो। अब आज चाहिँ अब हामी दुई भाइ मात्रै छौँ भनौँ। माइलो नि आउने भन्दै थियो के अरे, अब अघि सँगै थियौँ के अरे, हिँड्ने बेलामा कता गयो गयो। अब यस्तै छ। अब कोही केटाहरू अब गाउँतिर छन् होइन। अब यस्तै छ। साधनलाई चाहिँ एकदम मिस गरिरहेछौँ है। अब टक्क गाइज है, मिनरल वाटरको पानी खाँदै इन्जोय छ, यस्तै छ। साथीहरूलाई सम्झिरहेछौँ, सन्दीप भाइ, सरोज भाइ, अनि त्यस्तै भनौँ सुरज नेपाली। सुरज नेपाली पनि भएको भए जेस रमाइलो हुन्थ्यो भनौँ। अब यस्तै केटाहरू टन्नै छन्, तर केटाहरू सबै बिजी बिजी, कोही कोही इक्जाम, कोही कोही इक्जाम, कोही कतातिर, कोही गाउँतिर। अब हामी यहाँ आज चाहिँ दुईजना मात्र आइयो। अब बस्दा बस्दै बोर हुने, कामसाम गरे। अरू बार चाहिँ अब शनिबार यसो हरियालीसँग रमाउँदैछौँ लबी डाँडातिर आएर। जस आनन्द लागिरहेछ, शीतल हावा खाइरहेछौँ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। जस एउटा गाउँको झल्को मेटिरहेछ भनौँ यहाँ आएर बस्दा चाहिँ। अब वन जङ्गलतिर खेलिराखेको बानी, अब सहर बजारमा त अब वन जङ्गल भन्नु त त्यस्तै होइन। त्यही भएर चाहिँ आज हामी यता माथितिर आइयो, जस रमाइलो लागिरहेछ। प्रवीण भाइ कस्तो लागिरहेछ त आजको यो भाइबहरू?
रोशन दाई दामी लागिरहेछ होइन। यो गर्मीको समयमा आज हामी लभली डाँडा, आफैमा लभली नाम रोशन दाईको हो, त्यही भएर लभली डाँडा जाऊँ भनेर आएको, तर शीतलो रहेछ, आनन्द भयो। एउटामा एक्लै आधी यार घुम्न यार।
त्यही त नि, त्यो
हामी पुरा ओल्ड भाइबमा, ओल्ड क्लासमा हामी बसिरहेको छौँ आज।
डेन्जर खतरा दामी मिठो हावा लागिरहेको छ कि, चिसो दामी चिल हो।
तर यार आनन्द छ। ऊ
टक्क लाएर है यता लबी डाँडातिर आएर शीतल हावा खाँदै मस्त चिल पारामा बसिरहेछौँ। खतरा दामी घाँस भर्खरैको हरियो हरियो है, दामी छ पुरा। प्रवीण भाइ चिल पारामा बसिरहेछ म्युजिकको तालमा टक्क लाएर, यस्तै छ। फाइनली गाइज हामी चाहिँ अब चिलपारामा लभली डाँडामा है। ओहो प्रवीण भाइ के हो, के गर्न लागिरहेको छस् यार? ए हो केटाको कला दामी हो दामी। फेरि फेरि आउनु त्यस्तै होइन, कहिले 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 अब आउने है।
होइन अब पछिमा तर यहाँ आउने मिल्दैन।
त्यही त नि, त्यही त नि। हामीले चाहिँ जो राम्रै अवलोकन गरिरहेछौँ भनौँ, बालपनका कुराहरू पनि सम्झिँदै हिँडिरहेछौँ भनौँ है। अब के भन्दै थिएँ?
नि सानैमा के गाडी बनाउँथेन बाँसको, त्यत्रै रोडमा सर र पुरा भाइब गाडी
ए बाँसको गाडी, ए खतरा दामी। त्यो एउटा घर पनि बनाउँथिस् कि होइन त्यो काठको?
बनायो बनाइन होला।
ए त्यही त नि, त्यस्तो गाडीहरू यस्तोमा चलाउन मजा आउँछ क्या। त्यो तैँले बनाएको थिइस् है।
दामी छ क्या यो रोड
अँ लगभग हामी चाहिँ अब गाइस फर्कँदै हो भनौँ है।
है।
सेन्टर फ्रुट के।
ए
अनि कस्तो चलेको त हजुरको व्यापार? हो र, दामी छ है। 10को दिनु न। अनि सन्चै हुनुहुन्छ? खाजा खानुभयो?
भर्खरै खाना खाएर आएको।
हो र, घाम छ यस्तो, छाता साता ओढ्नु, पानी सानी खानु। ल है बा, ल।
हस् पानी खाने?
हजुर पानी भयो अघि नै खाइसक्यो। हजुर ल है त बा।
त्यसको पानी।
ए हजुर हजुर, अघि नै ल्याइसकेको थियो, अझै तल हामी जाँदै हो कि।
ए हस् हस्।
ल है त बा, ल। हामी चाहिँ अब यसो फर्किँदै भनौँ।
तर हावा मिठो छ।
हावा झन् दामी चल्दै हिँडेको त है, दामी हावा आइरहेछ है, टक्क लाएर। वाह दामी दामी है गाइस, फाइनली। भाइ पनि जस रमाइलो छ भनौँ। आज चाहिँ अलिक खल्लो खल्लो भयो कि दुईजना मात्र होइन। अब अर्कोचोटि आउँदा चाहिँ हामी टन्ने केटाहरू लिएर आउँछौँ जस होइन। यस्तै छ, के गर्नु त अब, जति छौँ त्यतिमै रमाइलो गरौँ भन्ने हिसाबले आज आइयो दुईजना। यस्तै छ गाइस। हावा खाँदै खाँदै हामी टक्क हिँड्दै हो अब रुमतिर जाँदै। आमामा बाटो त के औडा छ त यार, सकिन्छ यहाँ खुट्टो अडाउन, हामी बस्नै पर्ने अवस्था। या फाइनली गाइस, गाइस हामी चाहिँ अब टक्क अब रुमतिर फर्किँदै हो। यता हेर्न त ल,
भयो ह्याप्पी भेटै भयो।
कप्स मामाहरू
पुलिसले त अहिले त हामीलाई पक्रियो, चिया पक्रिनु रहेछ यार, माइलालाई हालेका त है। त्यो हालेर ल्याइन्थ्यो तिनजना, आज त 1500मा परियो क्या।
ओके होइन, हामी त्यसरी आइन्थेन नि त,
कसरी आइन्थ्यो र?
हामी कहाँ अहिले आइन्थ्यो त नि तिनजना गयो त।
हामीलाई त जसै पक्रिनु रहेछ नि त पुलिस घुमेको थियो यतै, च्याप्पा आउनु रहेछन्।
हो अँ
ओहो 1500 दिन्थ्यो रोशन दाइले 500, माइलाले 500, मैले 500।
अँ कडा कडा साथीभाइ भएको बेलामा टक्क घुम्दिउँ, मरिलानु के छ र, घुम्ने नै हो, रमाइलो गर्ने हो भनौँ होइन।
उसलाई भेटेर इन्ड गर्दैन माफी भन्छ, पागललाई भेटेर इन्ड गर्छौँ।
ल ल
यहाँ त खतरा पोट चल्यो दारू क्या, हामी खेल्न पाइन्छ कि पाइँदैन?
पाइन्छ पाइन त।
ल है त प्रवीण भाइ, फेरि फेरि भेटौँ ल है त।
सधैँ म गएँ है त, भेटौँ ल।
ल ल ओके, ल ल ओके छ, ल
फोन गरिराख न यसो।
ल ल ओके ओके, ल ल।